स्टुडियो बनाएको छु मैले। 40 लाख कसरी कमाउने महिनाको भन्ने हिजोको भिडियोमा, हिजो अस्तिको भिडियोमा मैले बनाएको थिएँ। अनि मैले त्यो चिज देखाउँछु भन्दै मैले देखाइनँ क्या। तर 40 लाख कमाउने स्ट्राटेजी पनि मैले अपनाइरहेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। म ट्र्याक्टर हो यो चाहिँ होइन, यसको ट्र्याक्टर यो भयो। 1, 2, 3 and here we go guys। अरे यस्तो छ स्टुडियोको लुक चाहिँ। खास यसको अब पिओभी चाहिँ यस्तो हुन्छ, खासै पोइन्ट अफ भ्यू चाहिँ यस्तो हो खास चाहिँ होइन, यसको यसरी देखिनुपर्ने हो होइन। यो चाहिँ होइन, यो चाहिँ हल हो साथीहरू, यो चाहिँ हलोहरू हो, कोदालो, यो चाहिँ सानो मिनिएचर कोदालो हो होइन, यसलाई यसरी खन्ने हो। अनि यो चाहिँ घर बनाउन युज हुने कर्नी, यो ठुलो कर्नी हो, यो चाहिँ सानो कर्नी हो। त्यसैको खास तपाईँहरू काठमाडौँबाट जतिजना पनि गर्मी भयो, ओहो बस्नै नसकिने भयो भन्नुहुन्छ नि, खास त्यो चाहिँ हाम्रो लागि चाहिँ नि वार्म अप हो क्या। हाम्रो चाहिँ 6 बजी नै त्यस्तो हुन्छ क्या। जो तपाईँहरू काठमाडौँमा मध्याह्न 12 बजीमा जति टेम्परेचर हुन्छ होइन, यहाँ चाहिँ नि दिउँसो के अरे बिहानै त्यति हुन्छ। हामीलाई चाहिँ त्यो वार्म अप जस्तो मात्रै हुन्छ नि। तपाईँ खास यो भिडियो चाहिँ नितेश घिमिरे भाइलाई thank you भन्नको लागि पनि बनाइरहेको छु बिहान होइन। मैले हिजो बेलुका म्यासेज हेरेँ, बहुत मजा लाग्यो क्या दाइ, प्लिज भ्लगहरू डेली हाल्नु यताउता होइन, मलाई एकदम हेर्न मन लाग्छ तपाईँको भ्लग भन्नु। अनि मलाई एकदमै खुसी लाग्यो क्या, जस कसैले त भ्लग हेरिदिँदो रहेछ नि त यार, फुल भए पनि होइन, पुरै हेरिदिँदो रहेछ यार, मजा आयो क्या मलाई महाकसम यार। कमेन्ट गरेपछि थाहा हुन्छ नि त, हेर्न त तपाईँहरूले पनि हेरिरहनु भयो होला होइन, तर जसले अब कमेन्ट गरिरहेको छ, एक्सप्रेस गरिरहेको छ। Hello and welcome back to my YouTube channel साथीहरू, तपाईँहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको दिन एकदमै राम्रो छ, अहिलेको सम्मको प्रेडिक्सन, घाम लागेको छैन एकदमै। तपाईँको यहाँ तपाईँ देख्न सक्नुहुन्छ बादलै बादल छ, बादल बादल मन्डराइराखेको छ। र यस्तो हुनु भनेको चाहिँ पानी पर्ने सङ्केत पनि हो। तर तराईमा धेरै दिनदेखि पानी नपरेको हुनाले पानी परिहाल्यो भने पनि कस्तो केही समस्या चाहिँ भइहाल्दैन। हुन त अब बारीमा चाहिँ नि पाक्न आँटेको मकैहरू छ, त्यो बिग्रिन सक्ला, त्यो चाहिँ नि किसानलाई एउटा घाटा पनि हुनसक्छ। तर काटेको छैन, नकाटिसकेपछि कोही काट्दै हुनुहुन्छ, कोही उठाउँदै हुनुहुन्छ होइन, त्यस्तो छ। तर पानी पऱ्यो भने चाहिँ नि इनिसियल टेम्परेचर चाहिँ घट्छ भन्ने हाम्रो मान्यता हो होइन। र तपाईँहरू काठमाडौँबाट हुनुहुन्छ र तपाईँहरू हामी यस्तो हुन्छ क्या साथीहरू, खास तपाईँहरू काठमाडौँबाट जतिजना पनि गर्मी भयो, ओहो बस्नै नसकिने भयो भन्नुहुन्छ नि, खास त्यो चाहिँ हाम्रो लागि चाहिँ नि वार्म अप हो क्या। हाम्रो चाहिँ 6 बजी नै त्यस्तो हुन्छ क्या। जो तपाईँहरू काठमाडौँमा मध्याह्न 12 बजीमा जति टेम्परेचर हुन्छ होइन, यहाँ चाहिँ नि दिउँसो के अरे बिहानै त्यति हुन्छ। हामीलाई चाहिँ त्यो वार्म अप जस्तो मात्रै हुन्छ नि। तपाईँहरूले ओहो बस्नै नसकिने भयो, हिँड्नै नसकिने भयो भन्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ हाँस उठ्छ क्या, कमेडी लाग्छ होइन। अनि त्यो भएर चाहिँ नि तर गर्मी त तपाईँहरूलाई पनि हुन्छ, किनभने कहाँको मान्छेले कति झेल्न सक्छ भन्ने कुरा हो नि त। अब हिमालको मान्छेले चाहिँ नि तपाईँको चाहिँ 16 डिग्री सेल्सियसमा बस्ने मान्छेको टेम्परेचर चाहिँ 20 डिग्री पुग्यो भने उहाँहरूलाई गर्मी हुन्छ, त्यस्तै हो होइन। अनि हामीलाई चाहिँ त्योहरू 20 डिग्री चाहिँ हामीलाई जाडो हो क्या, बहुत जाडो होइन, त्यो हुन्छ। र आजको चाहिँ विशेष भ्लग चाहिँ होइन यस्तै, हाम्रो डेली भ्लग भनेको चाहिँ यस्तै हो। अब काचाकुचुक यसो काचाकुचुक भइरहेको हुन्छ होइन। अनि त्यस्तै क्रममा चाहिँ नि अब धेरै ठाउँको यो हिजो चाहिँ नि तपाईँको यो हामीले भ्लग हाल्यौँ, तपाईँको चाहिँ इपिलेन्टको भ्लग हाल्यौँ होइन, त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला चाहिँ नि। यसो गर्मीमा शीतल होइन, तामा पित्तल गर्मीमा शीतल। अनि तपाईँको चाहिँ नि हामीले यता यो दमकको एउटा अर्ग्यानिक दाइ काजी दाईको होटलको बारेमा हाल्यौँ, त्यो पनि एउटा जानकारीमूलक थियो, सबैजना यसो जानु होला, त्योमा दाईलाई पनि यसो सपोर्ट हुन्छ र त्यो दाई सँगसँगै हाम्रो पनि स्वास्थ्य बनिन्छ कि भन्ने एउटा चाहिँ धारणा हो। अब हुन त मोमो चाउमिन थुक्पा खाएर बिग्रेको जिब्रो होइन, यो चाहिँ अजिनामोटो हालेर चाहिँ बिग्रेको जिब्रो, यो चटपटे ट्याक्क पारेर खाएर बिग्रेको जिब्रोलाई त्यहाँको खाना मिठो नलाग्न सक्छ। तर त्यहाँको खाना मिठो नलागे पनि त्यहाँको स्वास्थ्यवर्धक कुराहरू हुन्छ साथीहरू, त्यो भएर त्यहाँ गएर एकचोटि खाना चाहिँ छोड्नु भएन है। र भ्लगलाई जति सक्दो म सर्ट एन्ड स्विट राख्न खोज्छु, तर किन किन भ्लग लामो भइहाल्छ होइन। हुन त 24 घन्टामा 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो, मलाई पनि थाहा भएको कुरा। 12 घन्टामा गरेको भ्लग अब एक एक मिनट दुई दुई मिनट गर्दा गर्दै पनि चाहिँ नि 20-22 मिनट कटिहाल्दो रहेछ। अनि म चाहिँ डोना दाईको भ्लगबाट पनि एकदम इन्सपायर भइरहेको छु आजभोलि होइन, किनभने म हेरेर हुन्छ नि त। अनि डोना डोनी म्याक डोनी स्याक डोनी के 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 भन्नुहुन्छ है, मलाई यादै छैन त्यो कुराहरू, तर जे होस् त्यो कुराहरू हेर्छु नि त म पनि। अनि जे होस् खिच्दा खिच्दै लामो भइहाल्छ क्या। अनि काटेर फ्याल्दाखेरि पनि अनि के लाग्छ भने मलाई चाहिँ नि अब काटेर फ्यालियो भने त डिलिट गरिन्छ आफ्नो चिज होइन, यो त एउटा मेमोरी पनि भयो आफ्नो लागि।
तपाईँहरूले हेर्नुभयो, तपाईँहरूलाई मनोरञ्जन भयो, अलग्गै कुरा। तर यो त अब मेरो यो समय त फेरि फिर्ता आउँदैन, यो त धेरै लामो समयसम्म चाहिँ रहिरहन्छ। हुन त अब मलाई यो फेरि अनलाइनको खासै विश्वास पनि लाग्दैन। मेरो आफ्नै युट्युब च्यानल डिलिट भएको छ, एउटा ह्याक भएको छ, फेसबुक ह्याक भएको छ, अनि त्यस पछाडि कतियौँ कुराहरू चाहिँ टिकटकहरू कतियौँ ब्यान भएको छैन। त्यो भएर मलाई अनलाइनको खासै विश्वास चाहिँ लाग्दैन, टु बी अनेस्ट, भगवान् कसम होइन, विश्वास चाहिँ मलाई लाग्दैन। एकछिन बसेरै गफ गर्नु पर्ने। तर पनि है, तर पनि अब के गर्ने त, विश्वासै नगर्ने भन्ने कुरा पनि भएन। अब डिजिटल युग हो, अलिअलि गर्नै पर्ने हुन्छ हामीले होइन। अनि यो सामाजिक सञ्जालमा क्या मान्छेहरूले धेरै प्रगति गरिरहेछन् होइन। यो सामाजिक सञ्जालले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छ होइन, तपाईँ हामीले देखेकै कुरा हो। अब धेरैजना अब नामै लिएर पनि तपाईँको चाहिँ नि अब सायद सकिँदैन होला। अब हाम्रो चाहिँ नि रतन भाइलाई हेरौँ होइन, सो सामाजिक सञ्जालले एउटा चाहिँ नि रतनलाई चाहिँ नि कहाँदेखि कहाँ पुऱ्याइदियो। अब प्रिदेव जोशीको कुरा गरौँ, कहाँदेखि कहाँ पुऱ्याइदियो। अझ कतिजना छन् नि त त्यो सामाजिक सञ्जालले पुऱ्याएको कुराहरू छ। अब यो युट्युबकै कुरा गरौँ होइन, अब युट्युबकै कुरामा चाहिँ नि धेरै कुराहरू छन् होइन। र मैले खास यो भिडियो चाहिँ नितेश घिमिरे भाइलाई thank you भन्नको लागि पनि बनाइरहेको छु बिहान होइन। मैले हिजो बेलुका म्यासेज हेरेँ, बहुत मजा लाग्यो क्या दाइ, प्लिज भ्लगहरू डेली हाल्नु यताउता होइन, मलाई एकदम हेर्न मन लाग्छ तपाईँको भ्लग भन्नु। अनि मलाई एकदमै खुसी लाग्यो क्या, जस कसैले त भ्लग हेरिदिँदो रहेछ नि त यार, फुल भए पनि होइन, पुरै हेरिदिँदो रहेछ यार, मजा आयो क्या मलाई, महाकसम यार। कमेन्ट गरेपछि थाहा हुन्छ नि त। हाम्रो चाहिँ यो डाइट यस्तो हुँदैछ, डाइट खाँदैछु, डाइट ए धेरै भयो कि क्या हो डाइट पनि। छाली चाहिँ हाल्नु हुँदैन साथीहरू। मार्नु मार्नु मलाई भयो भयो। अब चाहिँ नि बसेर ड्यामकी ड्याम पार्नुपर्छ माथि शीतलमा, किन भन्दाखेरि यो चाहिँ नि एकदमै अर्ग्यानिक दुधको, गाईको दुध। यो गाई चाहिँ दुध चाहिँ यो फार्मबाट आउँछ, यो दुधबाट आउँछ, यहाँबाट आउँछ। अनि त्यही दुधहरू चाहिँ नि हामीले स्रप्च पार्नुपर्ने होइन। यस्तो पकायो यो चोको छ नि त, चोकोज र चोको र चोको, चोको र choco milk. Wow, choco milk भयो नि त्यो। लाजवाब, लाजवाब छ साथीहरू, लाजवाब छ। साथीहरू, मैले चाहिँ खतरा तपाईँहरूलाई ल्याउने स्विमिङ पुल पनि किनिसकेको छु साथीहरू। स्विमिङ पुल किनिसकेको छु। अनि हिजोको भिडियोमा चाहिँ कसको हजुरबाको सुरुवाल लगाएको भन्नुभयो त, यो चाहिँ हजुरबाको सुरुवाल होइन, यो मेरो पाइजामा हो। पाइजामा कि के भन्छ त्यसलाई, त्यो कुर्तीको हो। अनि यो चाहिँ स्विमिङ पुल हो, एकदमै ठुलो छ। मैले चाहिँ लगभग लगभग यसलाई चाहिँ नि 8000मा किनेको हो साथीहरू, तर मलाई ठगे जस्तो लाग्यो होइन। अब just it is what it is, तर यसको एकदम बहुत ठुलो छ साथीहरू, बहुत ठुलो छ, धेरै ठुलो छ है। चानचुन 7 फिटको छ यो होइन, 3 बाई 7 फिटको छ। किनभने म 7 फिट चाहिँ छ यो, 7 फिटको छ। मजाले चाहिँ म खतै, म जस पानी फुल भरिँदाखेरि पनि म मजाले छिर्छु कि भित्र सुत्न मिल्छ क्या, त्यो केटाकेटीवालालाई मात्रै होइन। अब यो 1 फिट गइरहेछ होइन, 1 फिटको भन्दा बेसी गइरहेछ यो होइन। दुईवटा दुईवटा ट्युब छ क्या यसको फुलाउनु पर्ने। अनि त्यही साथीहरू, अनि मैले अब यो अब भ्लगिङ गर्नको लागि भनेर यो स्मल ह्यान्डी ट्राइपड पनि किनिसकेको छु। र मैले आफै यो डिआइवाई, यो चाहिँ साथीहरू म तपाईँलाई देखाउँछु। मैले खास त्यो सर्ट्सहरू कन्टेन्टहरू बनाउने भनेको चाहिँ यही ट्राइपडबाट हो। अनि यो चाहिँ कस्तो खालको भन्दाखेरि यो पहिला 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 पाउँथ्यो क्या यो सेल्फी स्टिक, यो सेल्फी स्टिक हो। अनि यो मुनिको चाहिँ फेरि अर्को ट्राइपड हो। यो ट्राइपडमा यो सेल्फी स्टिकलाई माउन्ट गरेर, अनि यो चाहिँ मोबाइलको चिन माउन्ट हो होइन, गोप्रोको के अरे, गोप्रो के अरे मोबाइल हेलमेटमा लाउने। अनि यो चाहिँ गोप्रोको फेरि हो, यो माउन्ट चाहिँ फेरि गोप्रोको हो यो होइन, यो माउन्ट गोप्रोको। यसलाई ट्युबले बाँधेर गरेको छु, एकदम जुगाड जुगाड छ। अहिलेसम्म भिडियोहरू यसले बनाउँछु, किन भन्दाखेरि यो चाहिँ अलिकति अब यो ट्राइपड चाहिँ छोटो भयो नि त, अनि यही ट्राइपडमा यो सेल्फी स्टिक हालेर यसलाई लामो बनाएर, अब पैसा छैन नि त साथीहरू मसँग अहिले, अनि यत्तिको हाइटमा चाहिँ अहिले किन्न मिल्छ होइन, के अरे खिच्न मिल्छ, यसरी खिच्न मिल्छ। पछि अहिले अब सकेछु भने मिलेछ र सकेसम्म चाहिँ म आजै जान्छु होइन। मेरो मामा घरमा मैले त्यहाँ एउटा स्टेसन बनाएको एउटा त्यो उयो क्या, स्टुडियो बनाएको छु मैले, 40 लाख कसरी कमाउने महिनाको भन्ने हिजो अस्तिको भिडियोमा मैले बनाएको थिएँ। अनि मैले त्यो चिज देखाउँछु भन्दै मैले देखाइनँ क्या। तर 40 लाख कमाउने स्ट्राटेजी पनि मैले अपनाइरहेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। म आज जे होस् जान्छु त्यहाँनिर, मामा घरमा छ मेरो त्यो स्टुडियो, त्यो स्टुडियोमा जान्छु, तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुरा प्लिज कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई प्रतिक्रिया चाहिँ दिनु नबिर्सिनु है, किनभने तपाईँको प्रतिक्रिया हिजो एउटा भाइले मलाई त्यस्तो कमेन्ट गर्दाखेरि मेरो दिल खुस भएर मैले बिहानदेखि भ्लग गरेँ कसम। अनि म आज त्यो 40 लाखको पनि देखाउँछु, कसरी कमाउने त्यो चिजहरू के गर्दैछौँ त हामी भन्ने कुरा देखाउँछु। तपाईँहरू त्यो सुन्नु पनि भएको होला, तर त्यो चिज देख्नु भएको छैन होला होइन, त्यसको स्टडी एनालाइसिसहरू भइरहेछ। तर म तपाईँहरूलाई आज देखाउँछु। मेरो खासै मन चाहिँ थिएन देखाउनको लागि होइन, किनभने केही कुराहरू सक्सेस नभइकन नदेखाउनु भन्छ। तर म यो भ्लगिङमा चाहिँ मैले के सोचेर गरिरहेको छु भने म जति पनि मेरो अडियन्सहरू हुनुहुन्छ उहाँहरू मेरो आफ्नो फ्यामिली जस्तो सोचिरहेको छु क्या मैले तपाईँहरूलाई, बुझ्नु नि, एउटा फ्यामिलीलाई होइन, किनभने एउटा फ्यामिलीलाई त जुनसुकै डिसिजन पनि सुनाउनै पर्ने हुन्छ होइन, किनभने फ्यामिलीले नै हो यो गलत हो यो सही हो भनेर सिकाउने होइन। त्यो भएर टाढा सोचेको टाढा हुन्छ, नजिक सोचे नजिक हुन्छ भने जस्तै मैले अडियन्सहरूलाई एकदम नजिकको मेरो आफ्नो आफन्तभन्दा अगाडि सोचेको छु होइन, किनभने जसले मलाई सपोर्ट गर्छ त्यही नै मेरो आफन्त हो। अनि त्यो भएर तपाईँलाई म आज मेरो त्यो 40 लाखको स्टुडियो देखाउँदैछु, कस्तो लाग्छ तपाईँहरूलाई। र अर्को कुरा, त्यो स्टुडियोमा बनाइएका सामानहरू सबै मैले बनाएको हो, त्यसमा सोल्ली राइट मेरै छ। अनि त्यो चिजहरू चाहिँ तपाईँहरूलाई भनौँ न मेरो ए दीपक गौलीले यस्तो पनि गर्न सक्छ है भन्ने खालको लाग्ला होइन। ठिक छ, त्यो कुराहरू चाहिँ अब स्टे ट्युन। आज म अरू त्यसो भए धेरै फिल्म गर्दिनँ किनभने भ्लग धेरै लामो हुन्छ। म तपाईँहरूलाई सिधै त्यहाँ मामालाई लिएर जान्छु, अनि त्यस पछाडि त्यति गरिसकेर म तपाईँहरूलाई फेरि ब्याक टु ब्याक म यहाँ आउँछु। तर भ्लग सायद त्यही इन्ड हुन्छ कि बा किन। साथीहरू म चाहिँ आइपुगेको छु, तपाईँहरूलाई आज जसरी पनि त्यो 40 लाखवाला स्टुडियो चाहिँ म तपाईँहरूलाई देखाउँछु भनेर आइपुगेको छु होइन। साथीहरू फाइनली म आइसकेको छु स्टुडियोमा र तपाईँहरूलाई स्टुडियोको फर्स्ट लुक चाहिँ म देखाउँछु है त। हेर्नुहोस् त स्टुडियोको look. And here we go guys, अरे यस्तो छ स्टुडियोको लुक चाहिँ। खास यसको अब पिओभी चाहिँ यस्तो हुन्छ, खासै पोइन्ट अफ भ्यू चाहिँ यस्तो हो खास चाहिँ होइन, यसको यसरी देखिनुपर्ने हो होइन। साथीहरू तपाईँहरूले देखिहाल्नुभयो, यसको पर्सपेक्टिभ पनि देखिहाल्नुभयो। यो चाहिँ यसरी खिचिन्छ होइन, यो एङ्गलबाट खिचिन्छ। अनि यो चाहिँ मिनिएचर भन्छ, यसलाई चाहिँ मिनिएचर आर्ट भन्छ होइन। अनि त्यसको लागि चाहिँ हामीलाई सामानहरू चाहिन्छ। अनि यो ट्र्याक्टरहरू पनि रेडी छ हाम्रो चाहिँ, रेडी छ भनेको भत्किरहेको छ अरे। अनि जति पनि सबैहरूले सामान देख्नुहुन्छ नि, यो जति पनि सामानहरू देख्नुहुन्छ यो सबै मैले आफै बनाएको सामानहरू हो। यसमा चाहिँ मेरो दिन रातको मेहनत छ गाइज होइन। अनि त्यस पछाडि लिएर गएर अब यो सामानहरू चाहिँ मैले जे होस् बहुत मेहनत लगाएर बनाएको छु। हाई पावरफुल ट्र्याक्टर हो यो चाहिँ होइन। यसको ट्र्याक्टर यो भयो, यसको ट्रली यहाँ छ। यो चाहिँ हाइड्रोलिकवाला ट्रली हो होइन, हाइड्रोलिकवाला ट्रली हो यो चाहिँ। यसरी यो हाइड्रोलिक लगाएपछि आफै उठ्छ होइन, आफै उठ्छ है। यो चाहिँ एकदम हाइड्रोलिकवाला ट्रली हो। अनि त्यस पछाडि लिएर गएर यो चाहिँ आफै बनाएको ट्रली हो। यो चाहिँ आफै बनाएको ट्रली। यसको ट्र्याक्टरको यो चक्का चाहिँ अलिकति हामीले मोडिफाई गर्न बाँकी छ। यो चाहिँ टेस्टिङको चक्का थियो र अब हाम्रो सुटिङ हुनुपर्ने चाहिँ एक महिना अगाडि 2 महिना अगाडि नै थियो, तर सामानहरू सबै भएर पनि हामीले सुटिङ गर्न सकेनौँ, केही टेक्निकल गडबडीहरू छन्। स्टेसन चाहिँ यो भएर यसलाई हाम्रो यो ट्र्याक्टरलाई पावर गर्ने भनेको चाहिँ यो फ्लाइ स्काईको रिमोट हो, जुन चाहिँ एकदमै धेरै लामोसम्म यसले चाहिँ 10 च्यानलको हो खास चाहिँ होइन। 10 च्यानल को ट्रान्समिट भनौँ न च्यानलहरू 10वटा हुन्छ, जसमा 10वटा हातहरू चाहिँ जोड्न मिल्छ यो ट्र्याक्टरमा। अनि अर्को कुरा भनेको चाहिँ सबैभन्दा यसको सबल पक्ष भनेको चाहिँ के छ साथीहरू भन्दाखेरि अब यो चाहिँ घर बसी बसी गर्न मिल्छ, यसमा कुनै चाहिँ नि बाहिर हिँड्नु पर्दैन होइन। त्यसको सामान लिनको लागि चाहिँ हिँड्नुपर्छ। अझै पनि सामानहरू कति मैले प्याकमै छ यहाँ, कति सामानहरू अझै पनि खोलेकै छैन। यो फ्लाइ स्काईको यो रिसिभर छ होइन, यो चाहिँ नि ट्रान्समिटर रिसिभरहरू छ। अनि अब सामानहरू टन्नै छ यहाँनिर। अनि यहाँ पनि छ सामानहरू, अनि यहाँ पनि छ सामानहरू। अब यो सबै सामान चाहिँ मैले अब सिफ्टिङ गर्नुपर्ने हुन्छ इटहरीको लागि। अनि तपाईँहरूलाई पनि म देखाउँछु होइन। अनि यो चाहिँ खास चाहिँ अब अहिले मैले यो सामानहरू चाहिँ बनाइसकेको छु होइन। अनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ सानो बेल्चा भन्छ यसलाई चाहिँ, बेल्चा है, सरी बेल्चा अरे कोदालो। यो चाहिँ सानो मिनिएचर कोदालो हो होइन, यसलाई यसरी खन्ने हो। अनि यो चाहिँ घर बनाउन युज हुने कर्नी, यो ठुलो कर्नी हो, यो चाहिँ सानो कर्नी हो। त्यसैको चाहिँ नि उयसमा हो। यो कर्नी र यो कर्नी चाहिँ लगभग लगभग एउटै एउटै नै जस्तो हो होइन, ए एउटै कर्नी जस्तो हो। अनि यो चाहिँ सिस्टम अब यो एउटा कथा, यो एउटा सेट, यो चाहिँ एउटा सेट हो। यो सेट चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि एउटा गाउँ हो, यो गाउँ हो। अनि यो गाउँलाई चाहिँ नि तपाईँको चाहिँ नि यो गाउँमा चाहिँ के छ भन्दाखेरि अब म तपाईँहरूलाई यसको कथा पनि म भनिदिइहाल्छु। र साथीहरू तपाईँहरूलाई म यसको कथा पनि भनिदिइहाल्छु होइन। खास यसको मेन स्टोरी चाहिँ, थिम स्टोरी चाहिँ के हो भन्दाखेरि यो एउटा गाउँ छ। यो एउटा गाउँमा चाहिँ तपाईँको पानीको सिस्टम छैन, वाटर सिस्टम छैन। त्यो वाटर सिस्टम फिट गर्नको लागि चाहिँ नि यो दुईजना कामदारहरू यहाँ बसेका छन्। यिनीहरू चाहिँ यो गाउँको प्रतिनिधिहरू हुन्, जस्तै हाम्रो जनप्रतिनिधि जस्तै यिनीहरू प्रतिनिधि हुन्। र हाम्रो बेसिक यो भिडियोको चाहिँ अब यहाँ बेल्चा पनि देखाइन्छ, बेल्चा, यो चाहिँ बेल्चा हो साथीहरू, यो सानो खालको बेल्चा होइन, पेन्सिलको बिड हालेको थिएँ मैले। यो सबै मैले बनाएको है। अनि हाम्रो मेन काम भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ धाराको ट्याप, यो चाहिँ ट्याप हो, यसरी यो चाहिँ ट्याप हो। यो ट्यापमा चाहिँ यो एउटा चाहिँ अब यसमा पहिला यो चाहिँ हाम्रो पहिला पहिला सिस्टममा चाहिँ तपाईँको पँधेरो भनिन्छ क्या, पानी भर्ने ठाउँ होइन। यो चाहिँ टिपिकल नेपाली स्ट्रक्चरमा बनाउँदै थिएँ मैले चाहिँ। अनि घरहरू पनि त्यस्तै त्यस्तै स्टाइलको छ, नेपाली नेपाली त्यो त्यस्तो चुरे भिर माथि पाहाडतिरको घरहरू जस्तो छ होइन, एकदम मल्टी कलरवाला। अनि यो चाहिँ इँटावाला उयसको इँटा कट डिजाइनमा मैले बनाएको थिएँ। अनि यो चाहिँ मैले प्लेनमा बनाइदिएँ होइन। र अर्को कुरा के छ भन्दाखेरि अब त्यो सिस्टमको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा पानीको टावर, पानी ट्याङ्की चाहिन्छ होइन। त्यो ट्याङ्कीको लागि चाहिँ मैले एउटा टावर खडा गरेँ यहाँनिर। यो टावर यति बलियो छ, यति बलियो छ होइन। यसको यो सबै भिडियोहरू बनिसकेको थियो, यो बहुत बलियो छ क्या साथीहरू होइन। अनि यो ट्याङ्की हो, पानी ट्याङ्की हो यो। अनि यहाँनिर चाहिँ यसको चाहिँ नि हाइड्रोलिक सिस्टम छ। हाइड्रोलिक भन्नाले मोटर सिस्टम, मोटरबाट पानी जाने अनि त्यस पछाडि गाउँमा वितरण गर्ने एउटा च्यानल बन्दै थियो, भिडियो बन्दै थियो। त्यतिकैमा अब चाहिँ नि हाम्रो चाहिँ भनौँ न मसँग अब आफूसँग क्यामेरा नभएको कारणले गर्दाखेरि चाहिँ अब मेरो मामाको छोराको क्यामेरा थियो। अनि उहाँको चाहिँ अलिकति आफ्नै काममा बिजी हुने भएर चाहिँ पहिला चाहिँ हामी दुईजना सँगै गर्ने भनेको थियो। यो उहाँकै घर हो होइन। अनि सबै सेटअप भयो, तर अब उहाँको चाहिँ नि अब यो यता भएर म देखाइदिन्छु, यहाँ हेर्नुहोस् है त, ए हेर्नुहोस् है त, यो चाहिँ नि ए हाम्रो यहाँनिर चाहिँ यो चाहिँ ड्रिल मसिन, यो चाहिँ भुइँ खन्ने, भुइँहरू जोत्ने, भुइँ दुलो पार्ने ड्रिल मेसिन। यही ड्रिल मेसिनको सहायताले चाहिँ हामीले चाहिँ यसमा चाहिँ टनल के अरे त्यो बोरिङ खन्ने होइन, त्यो सिस्टम हो। खासमा चाहिँ यस्तो हो, यो चाहिँ यस्तो सिस्टम हो होइन। तपाईँहरूलाई यसको भिडियोहरू पनि म क्लिपहरू हालिदिन्छु। र अर्को कुरा भनेको चाहिँ अब यो बनाउनको लागि चाहिँ निकै नै मिहिनेत लाग्छ, निकै नै टाइम लाग्छ, तर घरभित्रै बसेर गर्न मिल्छ। अनि यसमा चाहिँ अलिकति अब हामीलाई चाहिँ नि अब यो चिज चाहिँ मलाई चाहिँ भने त यो जुन यस्तो टेक्निकल चिजहरू छ यो चाहिँ मलाई सानैदेखि म क्लास 6, 7, 8 देखि नै मैले यो के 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 बनाइरहन्थेँ होइन। अनि के भयो फेरि चार्ज हुन छोडेछ। अनि मैले चाहिँ ब्याट्री हाल्दैछु चार्जमा, मेरो एकदम पावरफुल ब्याट्री छ, त्यो भएको कारणले गर्दाखेरि पावरफुल ब्याट्री भएर मैले ट्र्याक्टर पनि अलिक ठुलो बनाउनु पऱ्यो, योभन्दा सानो सानो ट्र्याक्टरहरूबाट पनि काम हुन्छ हुन चाहिँ होइन। अनि यहाँ पनि चाहिँ सामानहरू यहाँ टन्नै छ, सामानै सामान छ साथीहरू। मैले लगभग लगभग 40-50 हजार बेसीको त्यो सामानहरू नै यहाँनिर गरिसकेको छ। अब यो सबै सामानहरू मैले सार्नुपर्ने हुन्छ। अनि पहिला अब यो चाहिँ ट्र्याक्टरको पछाडिपट्टिको हाइड्रोलिकहरू हो यो चाहिँ है, यो चाहिँ पछाडिपट्टिको हाइड्रोलिक हो होइन। यसरी लाग्छ यो, यसरी छत बनिन्छ यो चाहिँ होइन। यो चाहिँ हलो हो साथीहरू, यो चाहिँ हलोहरू हो। यो हलोलाई कलर गर्न बाँकी छ, कलर गरेर यसलाई चाहिँ यही हाइड्रोलिकमा यसरी जोडेर अनि तान्ने ओर्ने गर्ने गर्न मिल्छ। अनि सामानहरू यति धेरै छ, यति धेरै, यति धेरै जोडियो कि अब मैले यो सामानलाई चाहिँ नि कि त बेच्नुपर्ने हुन्छ होइन, कि त अब गर्दै नगर्ने भने बेच्नुपर्ने हुन्छ, होइन भने मलाई अब एउटा क्यामेरा लिएर मैले यो कामहरू गर्नुपर्ने हुन्छ। तर मसँग अहिले क्यासहरू पैसाहरू नभएको कारणले गर्दाखेरि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ मसँग पार्टनरसिप गर्नको लागि भने तपाईँहरूले क्यामेरा होइन इक्विपमेन्ट्सहरू तपाईँहरूले किन्नुपर्ने हुन्छ। क्यामेरा इक्विपमेन्ट्सहरू, क्यामेरा, ट्राइपड, अनि त्यो अब अलिकति त्यो चिजहरू चाहिँ किन्नुपर्ने हुन्छ। त्यो किन्नुभयो भने योबाट आएको यसको रेभेन्यू चाहिँ फेरि तपाईँको राम्रो छ होइन, यसको इन्टरनेसनल अडियन्सहरू हुन्छ। यसको तपाईँलाई चाहिँ म मेरो 50% चाहिँ प्रफिट सेयर गर्न सक्छु म। तपाईँहरू जेन्युन हुनुहुन्छ र तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने मेरो भिडियो हेरेर, मेरो भ्लग हेरेर तपाईँहरूलाई पनि केही इन्सपायर होस्, केही सिक्नुहोस् होइन, गर्नको लागि केही गरौँ भन्ने खालको हुन्छ। यो सबैहरू पार्ट्सहरू कहाँ पाउँछ, के पाउँछ होइन, सबै कुराहरू म एउटा डिटेल भिडियो बनाइदिन्छु। यदि तपाईँहरूलाई यसको डिटेल भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला। र अर्को कुरा भनेको चाहिँ यो भिडियो चाहिँ जति सक्दो साह्रो धेरै सेयर गर्नु, किन भन्दाखेरि कोही नेपालीहरू विदेश जान खोज्दैछ भने एकचोटि एउटा गिभन अ ट्राई, यस्तो कुराहरूमा पनि एउटा ट्राई गरौँ होइन, एउटा ट्राई दिउँ न त भन्नेहरू हुन्छ। अब अलिअलि खर्च लाग्छ होइन, अलिअलि खर्च लाग्छ, अलिअलि मिहिनेत पनि लाग्छ, सबै कुराहरू अब त्यस्तै हो। सबैजनाको अब आफ्नो दिमागले भ्याएअनुसार काम गर्ने हो। मेरो चाहिँ यो मेरो फिल्डमा पर्ने भएको भएर मलाई चाहिँ पहिलेदेखिको इन्ट्रेस्ट भएको भएर चाहिँ मैले यो काम गरेँ हो। र तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, ल यसो होइन ट्राई गरिदिउँ न त भन्ने लाग्छ भने कमेन्ट गर्नु होला, कन्ट्याक्ट गर्नु होला इनबक्समा। इन्स्टाग्राम दीपक गौली, दीपक_गौली चाहिँ।